उहाँ बैठकमा मात्रै उफ्रिने हो कि यसो खोलामा आएर ढुङ्गा नै बोक्ने गर्नुहुन्छ?
होइन, त्यसो भन्न मिल्दैन। उहाँहरू आफ्नो ड्युटी गर्नुहुन्छ, म आफ्नो ड्युटी गर्छु। सबैले आफ्नो आफ्नो ड्युटी गरेका छौँ होइन। उहाँहरूलाई मैले त्यस्तो नराम्रो कमेन्ट गर्न मिल्दैन।
होइन, सबैको दायित्व त हो नि त।
दायित्व हो, उहाँहरूले नै आफ्नो काम गरिराख्नु भएको होला, कहीँ कतै गरिराख्नु भएको छ, त्यसो भन्न मिल्दैन। कसैलाई म त्यस्तो नराम्रो कमेन्ट
धरानी जनतालाई पानी खुवाउनको लागि उहाँले चाहिँ धेरै ठुलो योगदान दिनुभएको छ।
थोरै प्रश्न पारिदिनु मेयर साहब, त्यो के हो त्यो जुन खालको एउटा भिडियो बाहिर छ
यो पनि
के थियो
होइन, जस्तै तपाईँहरूको बैठकमा चाहिँ के भयो खास?
ए बैठकमा त ठाकठुक त अलिअलि त भइहाल्छ नि बैठक भनेकै।
होइन, तपाईँसँग रुष्ट किन भने कि?
होइन, छैन छैन, कोही पनि रुष्ट छैनन्, सबै खुसी छन्।
हजुर,
मलाई देख्ने बित्तिकै साह्रै खुसी हुन्छन्, त्यही हो, सबैजना खुसी छ।
त्यही भन्नुहुन्छ होइन?
म त अनि सबै राम्रो, सबै राम्रो। म भर्सक सबैलाई नै म चाहिँ राम्रै देख्छु होइन, राम्रै हुनुहुन्छ।
हजुर
अत्यन्त खुसी छु, यति धेरै साथ सहयोग गर्नु भएको छ हाम्रो वडा अध्यक्षज्यूहरूले सबैले, अत्यन्त खुसी छु म त।
हजुर हजुर। होइन, ठिक छ। अनि किन चाहिँ तपाईँलाई यस्तो भइरहेछ त?
के भएर के खुसी छु त म त, अनि समर्थन गरिराख्नु भएको छ, त्यत्रो
किन चाहिँ
हजुर, यस्तोमा
काम गरिराख्नु भएको छ उहाँहरूले, होइन र?
होइन, हातपातै गर्ने हिसाबले उहाँहरू जुरुक जुरुक उठेर झर्कामान गर्नुहुन्छ,
होइन होइन, त्यस्तो होइन, के को त्यो नहुने कुरा त्यो होइन, त्यो क्यामेराको एङ्गल मात्रै फरक हो।
म प्रेम कुमार विष्ट, हामी चाहिँ नेपालमा चाहिँ
त्यही भन्नुहुन्छ होइन?
अत्यन्त मिल्छ।
हस् त मेयर साहब, आफ्नो निरन्तर काम गर्नु होला है त है।
आहा, कस्तो रमाइलो छ, रमाइलो छ है त। ल हस् हस्, धन्यवाद। के भयो?
हर्क जस्तै आज टोली।
यता तानु है, त्यो अलि लथ्रियो साथी हो, पाइप तानु अलिक यस्तो भइसक्यो।
को आउनुहोस् दाइ, त उहाँको खिचिदिनु अरे हौ। मेन मेयर साहबै निस्किन भने त फेरि रड्डै हुन्छ त।
मासु नखाउनु हौ। ए ल ल ल ल ल ल
ल यता।
साथी हो,
ए विरोध किन गर्छन् जस्तो लाग्छ भन्नुहोस् त?
त्यो चाहिँ म भन्छु नि, त्यो चाहिँ किन विरोध गर्छ भने अब यहाँ विभिन्न पार्टीहरू छ, स्वतन्त्रले जित्यो, एउटा त्यो रिस हुन्छ नि, त्यही रिस चाहिँ पोखाएको क्या।
मेन होइन, भ्रष्टाचार गर्नु नपाएर पनि हो।
अब राम्रो काम गरेछ, यसको कसरी खुट्टा तान्ने, तर हाम्रो भनाइ चाहिँ के छ भने राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्नुपर्छ।
प्रेम गरेर भनेको अरू बेला भनेको पैसा हुन्छ त्यो पनि अब छैन नि त, त्यो भएर
भोलि काङ्ग्रेसले राम्रो काम गरोस्, उहाँलाई सपोर्ट गर्छौँ धरानको विकासको लागि।
तर तपाईँहरूले नै जिताउनु भएको होइन र त्यो वडा अध्यक्षहरूलाई चाहिँ विरोध गर्ने वडा अध्यक्षहरूलाई हामीले नै जिताएको हो।
एमाले राम्रो गरोस्। माथि मुहानमा चाहिँ पानी नसुकोस् भनेर चाहिँ उहाँ
तर अब भनौँ न, हामीले भन्नाले हामी मात्र होइन, सबै धरानीवासीले नै जिताएको हो। अब मेरो चाहिँ यहाँबाट एउटा सल्लाह सुझाव पनि म दिन चाहन्छु। जुन जुन वार्डको वडा अध्यक्षहरूले जुन त्यो खालको व्यवहारहरू गरेछ नि त, एउटा त्यो भनेको चाहिँ एउटा ठुलो मिटिङ हल हो होइन, जस्तो मेयरहरू बस्ने ठाउँहरू हो होइन, त्यस्तो उग्र त्यो के अरे दुर्व्यवहारहरू त्यो राम्रो भएन होइन।
छ।
तर्क वितर्क भन्ने कुरो हुन्छ, डिस्कस भन्ने कुरो हुन्छ, त्यसरी त्यो दादागिरी स्टाइलले राम्रो पनि गर्ने हो भने त बरु हामीले पनि बताइदिँदा हुने रहेछ नि होइन।
बेग्लै कुरा हो होइन? जस्तो यहाँ
के भन्न चाहनुहुन्छ त उहाँहरूलाई, अध्यक्षज्यूहरूलाई तपाईँले चाहिँ अब सल्लाह सुझाव?
उहाँहरू सुध्रिनु पर्यो क्या, अब होइन, उहाँहरू सुध्रिनु पर्यो मेन चाहिँ।
त्यस्तो गर्नु भएन। अब जुन हामी धराने जनताहरूले जसरी उहाँहरूलाई एउटा रेस्पेक्ट गरेर इज्जत गरेर मत झारेको थियो, त्यसरी नै हामी जनताहरूलाई पनि उहाँहरूले रेस्पेक्ट दिएर मेयरलाई पनि सबै उनीहरू मेयरसँग पनि रेस्पेक्ट साथ जानु पऱ्यो, जनताहरूलाई पनि रेस्पेक्ट गरेर जानु पऱ्यो होइन। एउटा राम्रो प्रतिनिधिको घरमा भएर हिँड्नु पऱ्यो होइन।
ठिक छ।
त्यस्तो उग्र व्यवहारहरू गर्नु भएन भन्ने चाहिँ
जस्तो अब हाम्रो मेयर साहब निरन्तर फेरि खोलामा खटिरहनु भएको छ, अरू जनप्रतिनिधिहरू आउनु भएको छैन?
देखेको छैन हामीले,
अहिलेसम्म कोही आएको छैन।
वडाध्यक्षहरू
आएको छैन।
अहिलेसम्म यो 11को वडा आएको छैन, यो 20को भन्छ, 20को पनि आएको छैन, 17को कोही आएको छैन अहिलेसम्म।
वडा अध्यक्षहरू आएको माओवादीको एकजना को आउनुभएको थियो, पार्टीकोबाट एउटा
पार्टीको व्यक्ति एकजना
र उहाँहरू नआउनुको कारण चाहिँ के जस्तो
व्यक्ति आउनु
अब त्यो त के थाहा अब, त्यो चाहिँ अब उहाँहरूलाई
लाग्छ हजुरहरूलाई, हजुरहरूको सोच विचारमा चाहिँ?
सायद स्वतन्त्र मेयरलाई चाहिँ अब विफल गराउनु पनि हुनसक्छ नि उनीहरूको एउटा होइन, अहिले सोचे
सोध्नु।
थाहा भएन होइन, थाहा भएन।
त्यस्तो भइरहेछ, त्यो विफल गराउने योजना पनि हुनसक्छ उनीहरूको।
जस्तै अब शनिबार अरू दिन पनि धेरै हुन्छ, अब एउटा खुसी कुरा होइन, शनिबार पनि धेरै मान्छे आउँदा चाहिँ हाम्रो अलिक काम छिटो बढ्छ कि, आज अलिक धेरै छिटो काम बढ्यो छ। जस्तै आज जस्तै स्कुलको अब ब्याङ्कको होइन, धेरै उयो सङ्घ संस्थाको उनीहरू अरू बेला भ्याउँदैन नि त।
हजुर हजुर, भनेपछि सबै धराने जनताहरू सबै आउनुभएछ होइन? अब शनिबारको दिन त अब त्यसै पनि जारी खानेहरू पनि सबै आउनुभएछ,
आज चाहिँ शनिबार सबै आउँछ।
सबै आएको
सिर्फ आउनुभएको छैन त हाम्रो अध्यक्षज्यूहरू।
हजुर,
छैन, आएको छैन अध्यक्ष,
र
अध्यक्ष आउनु
हामीले दिएको छैनौँ है।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँहरू? अब
अब यो चाहिँ तपाईँहरूले नै भनिदिनुहोस् है, अब हामीले कसरी भन्ने होइन,
होइन, अझै तपाईँहरूले भन्दाखेरि अब होइन, तपाईँहरूको सोच विचार तपाईँहरूको अधिकार हो।
होइन, तपाईँहरूको अधिकार त छ नि त।
तपाईँहरू पनि होइन विकासको काममा चाहिँ साथ दिनुहोस्, सहयोग गर्नुहोस् होइन।
फेरि होइन यिनीहरूले यस्तो भन्छ होला नि त, यिनीहरू यहाँ काम गर्यो हामीलाई के के भन्यो भन्छ होला।
विकासको काममा खण्डन मात्रै काम गर्ने नगर्नुहोस् होइन।
अब यसमा चाहिँ अलिकति नगरौँ,
हुन्छ नि त अब त्यो पक्का खोला के हिउँदमा पानी आउँदैन के बनाइराखेको हो, यस्तो यस्तो कुरा पनि गर्छ नि त, त्यो नगरिदिनुहोस्। अब राम्रो कामको साथ दिनुहोस्। अब यहाँको प्रतिनिधिहरूलाई पनि त्यही भन्छौँ नि त हामी। अब यत्रो धराने आइरहेको छौँ कि हामी चाहिँ के गर्नु आएको त यहाँ, हो किन भन्नुहोस् त ल। यत्रो धराने
अध्यक्ष हजुरको कुरा गर्दा
ए आउनुहोस्।
नमस्कार नमस्कार। नमस्कार हजुर, तपाईँ कति नम्बर वार्डको अध्यक्ष?
नमस्ते। म वडा नम्बर 11
कतिखेर आउनुभयो?
म आएको 2 घन्टा जति भएछ होला, 12 बजीमा।
सर, आज पहिलोचोटि आउनुभएको कि अरू बेला पनि आउनुभएको थियो?
होइन, म पहिलेचोटि।
अनि यत्रो दिनसम्म काम भइरहेछ, हजुर किन आउनु भएन पहिला चाहिँ?
अब यहाँलाई मैले भन्नै पर्ने हुन्छ, हामी वडावासीको के अरे वडामा हुने सेवा सुविधा उहाँहरूलाई चाहिँ बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म हामी अफिसमै लिप्त हुनुपर्छ।
हजुर हजुर ल हजुर हजुर
किनभने हामी जुन विचारले आएका, जुन विचारले वडावासीले हामीले विजय गरेर ल्याउनु भएको छ, वडामा हुने सेवा सुविधा वडामा हुने काम कुरा विविध कुराहरू हुन्छन्।
हजुर
त्यसको लागि वडामै अब 11 नम्बर वडा त्यही पनि अलि भनौँ हाम्रो अलि अव्यवस्थित बस्तीले पनि अलि को चाप पनि बढी भएको वडा, त्यसकारण विविध कुरोमा समस्याहरू हुन्छ। त्यसकारण त्यो समस्या सल्भ गर्नुपर्ने हुन्छ। सेवाग्राहीलाई कतिवटा कुरा चाहिँ उहाँको विधि नपुगेको हुन्छ, उहाँहरूसँग कर्मचारीहरूको चाहिँ भरै केही चाहिँ के अरे मेरो काम के गर्दैन
ठिक छ, ठिक छ, भयो। अरू बेला भ्याउनु भयो नि त, ठिक छ।
हजुर
तर आज शनिबार आउनु भएको छ होइन, अब सुकिलो मुकिलो हुनुहुन्छ, मेयर साहबको अवस्था त्यस्तो छ,
भन्नुहोस्। हजुर,
हजुर
तपाईँले के काम गर्नु भएन?
म काम गर्नलाई हामी चाहिँ आएका हौँ, तर म पहिलोचोटि आएको, म ट्याङ्कीसम्म गएर हेरेर म आउँछु।
हजुर हजुर
अब मैले काम गर्नुपर्ने होइन, हामीले यो भिड पहाडमा अहिले नै के अरे झुन्डिहाल्ने अवस्था सबैलाई चाहिँ देखिहाल्यो।
काम गर्नु पऱ्यो नि हजुर।
उहाँहरू उभिराख्नु भएको छ, उहाँहरू लागिराख्नु भएको छ र मैले त्यहाँनिर जाँदाखेरि त्यो ठाउँ पनि त्यस्तै होइन। अब आउँदा होइन ढुङ्गा सार्नु भन्ने कुरो ठुलो, हामी काम गर्न चाहेर आएकै हौँ, हामी काम गर्छौँ।
होइन, यहाँ खोलामा छ नि ढुङ्गा सार्नुपर्ने काम गर्नु।
मैले पनि साथीभाइहरू लिएर आएको छु, होइन साथीभाइहरूलाई लगाएको छु।
जस्तो अध्यक्षज्यूलाई नि तपाईँलाई चाहिँ तपाईँको वडावासीहरूले कतिको दबाब दिए, यहाँ पानी चाहिँ धरानका मेयरले खुवाउँदै हुनुहुन्छ भनेर तपाईँलाई कतिको दबाब दिए यहाँ आउनुको लागि?
भन्नु यहाँ दबाब मलाई कसैले पनि दिएको होइन, दिएको छैन।
दिएको छैन?
किन दिएको छैन भन्दाखेरि यहाँ सुन्नु, हजुर
भनेपछि के 11 वडाध्यक्ष 11का वडाध्यक्षलाई 11 वडावासीले कुनै दबाब दिएको छैन तपाईँलाई पानी खुवाउनुपर्छ, तपाईँ चाहिँ मेयरसँग हिँड्नुपर्छ भन्ने छैन?
होइन, पानी खुवाउनुपर्छ भन्ने कुरोमा त्यो भन्छन् र चाहिँ भएको पानीलाई व्यवस्थापन समय गरेर खुवाउनु र मेयर साहबले सर्दुबाट चाहिँ के अरे ट्याङ्की खोलाबाट हाम्रो पोकुवा खोला भन्छौँ, त्यहाँ चाहिँ उ गर्दै हुनुहुन्छ भने मेरो पनि मैले पनि वडाबाट म नआउँदा पनि मैले वडा सदस्यलाई तपाईँ के अरे गइराख्नु भएको छ, वडाको नेतृत्व गरेर गइराख्नु भएको छ भनेर कुमार विका प्रत्येक दिन आइरहन्छ।
हजुर हजुर
त्यो हाम्रो पनि एउटा के हुन्छ भने वडाको सबै एकैचोटि सबै हिँड्नुपर्छ भन्ने पनि होइन, तर यो ठाउँमा कि यो चाहिँ यत्रो एउटा सराहनीय काम गर्दै हुँदा मेयर साहबको एउटा सबल कामलाई चाहिँ साथ दिनुपर्छ भन्ने हो। र मैले त यहाँलाई भनिसकेको छु, मैले त मेयर साहबसँग पनि कुरो गरिरहेको छु। म अलिकति भन्नुहोस्,
ठिक छ, अलिकति प्रश्न पारिहालौँ। जस्तो अस्ति बैठकमा चाहिँ के हो त्यो, अलिकति प्रश्न पारिदिनुहोस् न। त्यो कुर्सी उचाला उचाला उठ्यो
त्यो बैठकमा यसरी भएको, बैठकमा अब साथीहरूको थोरै अलिकति चाहिँ के अरे के कुरोमा के अरे उहाँलाई चित्त बुझेन।
अनि तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो नि त, के भयो?
अनि म त्यहीँ भए तापनि मैले मेरो लागि सबै कुरो चाहिँ मैले त्यो मबाट विवाद भएको भएदेखि त मलाई प्रश्न गर्नु पर्ने।
असहमति चाहिँ केमा भएको हो त?
असहमतिमा अब उपमेयर र मेयर सम्बन्धीको चाहिँ त्यो केमा चाहिँ उहाँले चाहिँ भने मेयर साहबको मात्रै हुनुपर्छ भने उपमेयर साहबले कसैले आफ्नो कुनै हुँदाखेरि त्यही चाहिँ अहिलेको चाहिँ सबै आफ्नो दलबाट आएको हुन्छन् भनेर केही चाहिँ के अरे उसमा भन्ने भएको हो। उसमा अरू कुरो त्यस्तो ठुलो भएको
भनेपछि के उपमेयरलाई चाहिँ नराख्ने भन्ने कुरा पनि आइरहेको थियो नि, यो चाहिँ के हो वास्तवमा?
हो। हजुर हजुर, त्यसैको सन्दर्भमा नै
भनेपछि त्यसैको सन्दर्भमा चाहिँ र तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
अब यति धेरै सबै धरानी जनता सबै खनेर आउनुभएको छ यो खानेपानीको लागि, र यो विशेष गरी त धरानकै लागि हो, धरानी जनताकै लागि हो, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मलाई के भन्न चाहन्छु भने यो हामीले ढिलै भए पनि के एउटा भनौँ सानै चाहिँ स्रोतबाट भए पनि त्यो स्रोतमा जे जति हुन्छ यहाँको धरानी जनताको एउटा साथ सपोर्ट छ त्यतिकै जीवन्त छ।
हजुर
त्यसकारण उहाँले गर्नुभएको चाहिँ जुन चाहिँ एउटा यो सराहनीय काममा वडा नम्बर 11 पनि सदैव के अरे कार्यालय पनि यसमा सरिक हुनुपर्छ भन्ने कुरा मैले पनि सोचेको छु। र आज मैले विविध समयको बावजुद पनि अब हामीलाई पनि वडामा के अरे मेयर यहाँ हुनुहुन्छ, वडा अध्यक्ष कहाँ गयो भन्ने सवालमा मेयर साहब आफ्नो भिजन र आफ्नो सिद्धान्तमा कुदिराख्नु भएको छ। हामीलाई पनि त्यसरी नै वडामा तपाईँले भनेको प्रतिबद्धता खोइ पुरा गर्नुभयो, तपाईँले हामीलाई के वडाको चाहिँ काममा हामीलाई सर्वसुलभ छिटो छरितो गर्छु भन्नुभएको छ, खोइ गर्नुभएको भन्ने त्यो प्रश्नहरू आउने समय आउनु नदिउँ भनेर पनि म त त्यसरी लागेको हो।
जस ढिलै भए पनि तपाईँ आउनुभयो, अरू वडाध्यक्षहरू चाहिँ के भन्दै हुनुहुन्छ?
त्यो उहाँहरूको चाहिँ के अरे उहाँहरूको आफ्नो विचारको कुरा हो उहाँहरूको।
त्यसै गरी सर, अब अहिले कति आलोचना गरिरहनु भएको छ नि, यो अब हाम्रो मेयर साहबले यो खानेपानीको लागि यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, सबै धरानी जनता उर्लेर गरिरहनु भएको छ, कतिले त यसको लागि पुरा खुट्टा तान्ने काम पनि गरिरहनु भएको छ, जस्तै पार्टीबाट आउनुभएको छ नि हाम्रो जति अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूले नि कतिले र हाम्रो पार्टीगतमा हिँड्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि आलोचना गरिरहनु भएको छ, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 म यसो आफ्नो आफ्नो विचार हो, उहाँहरूले कुन विचारले कसरी भन्नुहुन्छ।
हजुर
धरानलाई जल्दो बल्दो समस्या खानेपानीको हो।
हजुर हजुर।
खानेपानीको मुद्दाले अहिले हाम्रो चाहिँ के अरे मेयर साहब स्वतन्त्र उम्मेदवार भए पनि उहाँले धराने जनताको चाहिँ एउटा के अरे अवमूल्यन अभिमत पाउनु भएको छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। खानेपानीलाई व्यवस्थापन गर्नलाई उहाँले के अरे थोरै भए पनि नजिकैबाट चाहिँ सानो चाहिँ स्रोत भए पनि एउटा सङ्कलन गरौँ, त्यसले कुनै चाहिँ के अरे एउटा सानो बस्तीहरूलाई पुगिराख्यो भने त्यसपछि अरू चाहिँ के अरे भनौँ ठुलो स्रोतको लागि उहाँले त्यो पनि पहल गर्दैछु भनेर भनिराख्नु भएको छ। नगर बैठकमा त्यही भनिराख्नु भएको छ। त्यसको लागि हाम्रो त उहाँलाई खानेपानी होस् अनि हामी राम्रोलाई साथ दिन्छौँ, नराम्रोलाई जसले नराम्रो बोल्छ त्यसको लागि हामी पनि त्यो समर्थन गर्दैनौँ। राम्रो कामको लागि जसले गरेको छ, जुन के अरे भनौँ जनप्रतिनिधिले गरे तापनि त्यसलाई हाम्रो साथ छ। वडा नम्बर 11 को वडा चाहिँ कार्यालयमा त्यस्तो कुनै पनि फरक त्यस्तो